बाट है। ओके, आज चाहिँ हामी अब स्ट्रेस म्यानेजमेन्ट पढ्छौँ है। स्ट्रेस के अरे, nursing management for stress management. के अरे, स्ट्रेस म्यानेजमेन्ट कसरी गर्न सकिन्छ भन्ने कुरामा चाहिँ नर्सेसहरूलाई इम्पोर्टेन्ट छ है। यो नर्सेसहरूको क्लासको लागि मैले ओरिएन्टेड भएर क्लास लिइराखेको हो है। प्यारामेडिक्समा छैन भने तपाईँहरू क्लास स्किप गर्न पनि सक्नुहुन्छ, नत्र भने नलेज लिइराखेको राम्रै हुन्छ। यो चाहिँ नर्सेस को ओरिएन्टेड क्लास हो है। र नर्सेसहरूको उसमा इम्पोर्टेन्ट छ, लङ क्वेसनमा आउन पनि सक्छ नर्सिङमा के अरे स्ट्रेस म्यानेजमेन्टको है। अब अगाडि बढाउँ है त क्लास। यसमा चाहिँ हाम्रो नर्सिङ म्यानेज के अरे स्ट्रेस म्यानेजमेन्ट कसरी गर्न सकिन्छ? क्लास लिनुभएको कि नर्सिङको क्लास लिनुभएको भनेर सोध्नुभएको हो। मैले खासमा नर्सेसको लोकसेवाको लागि मैले खासमा चाहिँ बागमती प्रदेशको सिलेबसबाट अथवा जुनसुकैमा पनि छ, जुनसुकै प्रदेशको सङ्घको लोकसेवामा पनि नर्सिङ फन्डामेन्टल नर्सिङमा अहिले मैले पढाइरहेको टपिकहरू सबै छ है। त्यसबाट चाहिँ लिइरहेको हो क्लास। अनि यसमा चाहिँ हामीले हिजो न के अरे स्ट्रेस एन्ड कोपिङ मेकानिजम भन्ने टपिकबाट, स्ट्रेस एन्ड कोपिङबाट हामीले स्ट्रेसको पढ्यौँ डेफिनेसन, स्ट्रेस के अरे स्ट्रेस कुन कुन फ्याक्टरले गराउँछ, अनि स्ट्रेसको एफेक्टहरू बडीमा कुन कुन इफेक्ट पार्छ, अनि त्यसमा एडप्टेसन कसरी गर्ने भन्दाखेरि दुईवटा हुन्छ, एउटा लोकल एडप्टेसन सिन्ड्रोम र जेनरल एडप्टेसन सिन्ड्रोम पढेर भ्याइसक्यौँ। आज चाहिँ त्यसैको कन्टिन्यूबाट चाहिँ नर्सिङ म्यानेजमेन्ट, स्ट्रेसको नर्सिङ म्यानेजमेन्ट कन्टिन्यू गर्न थालेको हो। यसमा चाहिँ तपाईँहरूलाई हस्पिटलाइज पेसेन्टमा स्ट्रेस कसरी म्यानेजमेन्ट गर्न सक्नुहुन्छ भनेर चाहिँ लङ क्वेसन आउन सक्छ है। यसमा चाहिँ अब एज you know stress नहुने चाहिँ खासै कसैलाई नै हुँदैन। मोस्टली चाहिँ तपाईँहरूलाई थाहा छ होला स्ट्रेसलाई चाहिँ कसरी म्यानेजमेन्ट गर्न सकिन्छ भन्ने कुरा चाहिँ। एडप्टिभ हेल्दी लाइफस्टाइल गर्न पर्यो, हेल्दी लाइफस्टाइलको स्टार्ट गर्न पर्यो, rest, sleep, exercise, motivation, self awareness, self care, positive thinking, positive attitude, spirituality, time management, taking break. Continue stressful continue वर्कमा पनि खटिएर काम गर्न सकिन्छ त? सकिँदैन। त्यस्तो बेला चाहिँ ब्रेक, आफ्नो लागि सेल्फ केयरहरू गर्नु पर्यो, हामीले टाइम म्यानेजमेन्ट गर्न पर्यो, के अरे वर्कहरूबाट ब्रेक लिन पर्यो आफ्नो बडीलाई डिमान्ड छ भने, किनभने यदि ब्रेक लिएन भने नि स्ट्रेस बढ्न सक्छ। टाइम म्यानेजमेन्ट के टाइम म्यानेजमेन्टले स्ट्रेस कसरी घटाउन सक्छ भन्दाखेरि चाहिँ सबै कुरा तपाईँको टक टक टाइममा गऱ्यो भने चाहिँ स्ट्रेस हुँदैन। सबै कुरालाई पेन्डिङ राखिराख्यो, आजको वर्क भोलि गरौँला, भोलिको वर्क पर्सि गरौँला भनेर वर्कहरू पेन्डिङ राखिदिएपछि एक दिनमा गएर स्ट्रेस हुन थाल्छ। त्यसै गरी काउन्सिलिङ लिन पर्यो, लिसनिङ म्युजिक, मेडिटेसन, योहरू चाहिँ सबै यसको स्ट्रेस म्यानेजमेन्ट गर्ने टेक्निकहरू हो। यसमा कसैलाई कन्फ्युज छ त? एकदम इजिएस्ट भयो है। यसमा तपाईँहरूले अरू केही छ भने पनि तपाईँहरू थप्न सक्नुहुन्छ।
भएछ बहिनी कला पाण्डे, thank you. Counselling हो है यो, क्यान्सलिङ भएछ। ओके, अब यसमा चाहिँ अब यो चाहिँ हाम्रो जेनरल टेक्निकहरू भयो। यसमा एडभान्स टेक्निकमा चाहिँ हाम्रो biofeedback technique, progressive muscle relaxation, meditations, guided imagery, autogenic training, relaxation therapy, massage, therapeutic touch भन्ने छ है। यो चाहिँ पछि पनि आउँछ हाम्रो, केमा आउँछ एउटा मैले सिलेबसमा देखाएको थिएँ, त्यसमा एक्सप्लेन पनि गरिदिन्छु, पछाडि मैले नोट पनि राखेको छु, म त्यसमा एक्सप्लेन गरिदिन्छु ल यो के अरे एडभान्स टेक्निकहरूमा। त्यो तपाईँहरूलाई खास अहिले इम्पोर्टेन्ट भनेको चाहिँ यो स्ट्रेसमा इम्पोर्टेन्ट भनेको चाहिँ के अरे यो म्यानेजमेन्टहरू, जेनरलाइज म्यानेजमेन्टहरू भनेर चाहिँ क्वेसन आउन सक्छ। यसमा चाहिँ तपाईँहरूले स्ट्रेसलाई म्यानेजमेन्ट गर्ने के अरे rest, exercise, sleep, motivation, self awareness, self care यिनीहरू चाहिँ पर्छ है। अब तपाईँहरूको अर्को टपिक छ क्राइसिस। क्राइसिस चाहिँ मैले के अरे उसमा चाहिँ स्ट्रेस एन्ड कोपिङ मात्र देखाएको थिएँ है, क्राइसिस चाहिँ खासै देखेन। तर एक दुईवटा तपाईँहरूको अरू सङ्घको लोकसेवाको सिलेबसमा चाहिँ क्राइसिस पनि राखेको के अरे छ जस्तो लाग्यो मलाई। अनि क्वेसनहरू पनि क्राइसिसबाट एक दुईवटा एमसिक्यूहरू चाहिँ आएको देखाएको थिएँ है, त्यही भएर यो क्राइसिस राखिदिएको छु मैले। क्राइसिस भनेको के हो भन्दाखेरि चाहिँ a difficult or dangerous situation, often unpredictable and sudden, that significantly disrupt normal functioning and reduce and require urgent attention. के हो त क्राइसिस भनेको चाहिँ एउटा डिफिकल्ट अथवा डेन्जरस सिचुएसन हो, जो चाहिँ खास गरी भन्यो भने चाहिँ एकदमै अनप्रिडिक्टेबल हुन्छ र सडन हुन्छ, एक्कासी हुन्छ। द्याट चाहिँ सिग्निफिकेन्टली डिस्टर्ब नर्मल फङ्सन। त्यसले चाहिँ के गर्छ, अलिकति चाहिँ व्यक्तिको नर्मल जीवनयापनहरू हुन्छ नि, जे दैनिकीहरू चाहिँ डिसफङ्सन गरिदिन्छ, बिगारिदिन्छ। एन्ड रिक्वायर्ड अर्जेन्ट अटेन्सन। अनि त्यसले चाहिँ के रिक्वायर्ड गर्छ, एकदमै चाँडो अटेन्सन निड गर्छ। यदि सायद टाइममा त्यसलाई अटेन्सन दिन सकिएन, त्यसको म्यानेजमेन्ट गर्न सकिएन क्राइसिसको भने चाहिँ त्यसले चाहिँ फर्दरमा गएर पछि गएर चाहिँ डेन्जरस रिजल्ट ल्याउन सक्ने सम्भावना हुन्छ। त्यही भएर चाहिँ एकदमै चाँडो चाहिँ म्यानेजमेन्ट के अरे म्यानेजमेन्ट हुन चाहिँ जरुरी हुन्छ यसमा। अब टाइप्स अफ क्राइसिस के हो भन्दाखेरि चाहिँ तिनवटा टाइपको छ। सिचुएसनल, डेभलपमेन्ट, सिचुएसनल क्राइसिस एक नम्बरमा छ। सिचुएसनल क्राइसिस भनेको के हो भन्दाखेरि loss of job, divorce, some chronic disease, death of loved one, etc भनेर चाहिँ सिचुएसनल क्राइसिस भनेको चाहिँ सिचुएसनमा डिपेन्ड भएर हुने क्राइसिस के। एक्कासी लस अफ जागिर लस भयो एन्ड then त्यतिखेर चाहिँ के हुन्छ, क्राइसिस हुन्छ। के हुन्छ, इकोनोमिक क्राइसिस हुन्छ, सोसाइटीबाट रेस्पेक्टहरूको के अरे भ्याल्यु, सेल्फ रेस्पेक्ट, सेल्फ भ्याल्युहरू चाहिँ घट्छ। त्यो हामीले केमा पर्छ भनेको थियौँ, सेल्फ स्टिम निडमा पर्छ भनेका थियौँ होइन। सेल्फ स्टिम निडको चाहिँ के अरे भ्याल्यु घट्छ। यस्तो कुरा घटेपछि चाहिँ के हुन्छ, मान्छेलाई क्राइसिस पर्न सक्छ। डिभोर्स भयो, सम क्रोनिक डिजिजहरू जो एक्कासी हुने हो है, डेथ अफ लभड वान, फ्यामिलीमा कसै भयो, यिनीहरू चाहिँ हाम्रो सिचुएसनल क्राइसिस भयो। अर्को रहेको छ हाम्रो डेभलपमेन्टल क्राइसिस। डेभलपमेन्टल क्राइसिस भनेको के हो भन्दाखेरि डेभलप हुँदै जाँदा लाइफमा आजभन्दा भोलि, भोलिभन्दा पर्सि, जस्तो जस्तो जति जति जीवनको विकास हुँदै गयो त्यो अनुसार क्राइसिसहरू।
बाटो पहेँलो भुसपरी मलाई हमरा एना।
त्यसमा के हुन्छ डेभलपमेन्टल क्राइसिस भन्दाखेरि एडोलोसेन्स, अर्को भनेको प्रेग्नेन्सी, माइग्रेसन, म्यारिज एक्सेट्रा, यिनीहरू चाहिँ के भयो? डेभलपमेन्टल क्राइसिस भयो। डे टु डे लाइफमा चाहिँ यसलाई एक्सेप्ट चाहिँ गर्नै पर्छ, नगरिकन हुँदैन, पोसिबलै छैन। एडोलोसेन्स त्यो एउटा फेज हो लाइफको, त्यो फेजलाई चाहिँ हामीले यापन गर्नै पर्ने हुन्छ जीवनमा, त्यसलाई एक्सेप्ट गर्नै पर्ने हुन्छ। तर गर्दाखेरि चाहिँ हामीलाई के हुन्छ? क्राइसिस आउँछ। यस्तो क्राइसिसहरूलाई चाहिँ डेभलपमेन्टल क्राइसिस भन्छ। त्यसमा प्रेग्नेन्सी हुन्छ, प्रेग्नेन्सीलाई रिफ्युज गर्न सकिन्छ? सकिँदैन, किनकि यो नर्मल पार्ट अफ लाइफ हो। एन्ड then migration, marriage, यस्तो कुराहरू चाहिँ normal acceptable part of life हो, जो हुनै पर्ने कुरा हो। तर फेरि के हुन्छ, यसमा एडप्ट हुनु पर्दाखेरि, यसलाई फेस गर्दाखेरि चाहिँ मान्छेलाई के हुन्छ? क्राइसिस डेभलप हुन्छ। त्यसै गरी अर्को रहेको छ एडभान्टेजियस क्राइसिस। यसमा के हुन्छ? Social crisis, earthquake, natural disaster, तिनीहरू भनेको चाहिँ एकदम एडभान्स, हाम्रो सिचुएसनल पनि होइन, सडनली भएको पनि होइन, र के भन्छ डेभलपमेन्टल लाइफ डेभलप हुँदै गर्दाखेरि देखा परेको क्राइसिस पनि होइन, तर कहिलेकाहीँ हुँदाखेरि चाहिँ एकदमै एडभान्स, अनप्रेडिक्टेबल, एकदम लङ टर्म अफेक्ट पार्ने र एकदम लार्ज र ह्युज अमाउन्टमा चाहिँ असर पार्ने खालको क्राइसिसहरू चाहिँ के भन्छ यसमा आउँछ है। जस्तै सोसियल क्राइसिस भयो, सोसियल क्राइसिसमा के हुन्छ? कुनै महामारी फैलियो, लास्ट टाइम हाम्रो के अरे कोभिड पेन्डेमिक थियो नि, यस्तो प्रब्लमहरू, अर्थक्विक, यसले के गर्छ एकदम ह्युज मात्रामा लार्ज नम्बर अफ पिपुल, धनजनको खेती के अरे क्षति गर्छ, यस्तो कुराहरू चाहिँ यसमा पर्छ है। अब यसमा हाम्रो फेजेस अफ क्राइसिस छ होइन। क्राइसिस चाहिँ हाम्रो कतिवटा फेजमा छ भने चाहिँ फेजेस अफ क्राइसिस चाहिँ चारवटा छ है। चारवटा फेजमा के हुन्छ? पहिलो चाहिँ हाम्रो सक फेज हो, दोस्रोमा चाहिँ डिफेन्सिभ रिट्रेट हो, तेस्रोमा चाहिँ हाम्रो रिकोइल अथवा एक्नोलेज फेज हो र चौथोमा चाहिँ रिसोल्युसन अथवा एडप्टेसन फेज हो है। यसमा चाहिँ के हुन्छ अब फेजेस अफ क्राइसिसमा, क्राइसिस भएपछि कस्तो कस्तो सिम्टम्सहरू आउँछ, कुन फेजमा कस्तो सिम्टम्स आउँछ के हो भन्दाखेरि चाहिँ पहिलो फेज भनेको चाहिँ सक हो के। सक भन्ने बित्तिकै के हुन्छ, मान्छेलाई त्यो एक्सेप्ट गर्ने, त्यसमा डिसाइड गर्ने, what is wrong what is right, के भइरहेको छ भन्ने कुरा केही पनि छुट्याउन सक्दैन। सडनली ऊ लस अफ कन्सियसनेसमा जान्छ, पेसेन्ट के अरे क्लाइन्ट व्यक्ति सकमा जान्छ। सक चाहिँ last for 1 to 2 days, 1देखि 2 दिन, 1 to 2 hours हो जस्तो लाग्छ है बहिनी हो। 1 to 2 days भनेको छ, म यो सच्याइदिउँला है अहिले एकछिनमा। 1 to 2 hours हो जस्तो लाग्छ है। अनि कसैलाई थाहा छ 1 to 2 days हो कि 1 to
1 to 2 hours. 1 to 2 hours हो म्याम।
Our हो है, त्यही त। 1 to 2 आवर्सको हुन्छ होइन। Client feel that event is unreal. हामीले के भनेको थियो, एकदम सडन र अनएक्सपेक्टेड फेज हो क्राइसिस भनेको भनेको थियो होइन। यसमा चाहिँ क्लाइन्टले के फिल गर्छ, एकदम अनरियल फिल गर्छ, किनभने अनएक्सपेक्टेड रूपमा भएको हुनाले। अनि इन्क्रिज लेभल अफ स्ट्रेस, स्ट्रेसले गर्दा चाहिँ व्यक्ति हेल्पलेसनेस, होपलेसनेस, एन्जाइटी, अनि फर्दरमा गएर चाहिँ एकदम लङ टाइमसम्म गयो भने चाहिँ यसले डिप्रेसनसम्म पनि निम्त्याउन सक्छ है। यो फेजमा चाहिँ एकदम एन्सियस हुन्छ, किनकि यो सर्ट पिरियडको 1 to 2 आवर्सको मात्र हो होइन। एन्सियस हुन्छ, हेल्पलेसनेस हुन्छ, होपलेसनेसहरू हुन्छ है। अनि decrease self esteem, self esteem भनेको के भनेको थियो हामीले सेल्फ इस्टिम निडमा सेल्फ रेस्पेक्ट, भ्यालुज, नर्महरू चाहिँ हुनु भनेको थियौँ होइन। त्यो सबै चाहिँ के हुन्छ, डिक्रिज हुँदै जान्छ। इनएबिलिटी टु फङ्सन, फङ्सनहरू आफ्नो डेलीका वर्कहरू चाहिँ कन्डक्ट गर्न नसक्ने हुन्छ होइन। Suggestion from other are most helpful. यो फेजमा चाहिँ के हुन्छ, अरूले दिएको सजेसनहरू चाहिँ एकदम मोस्ट हेल्पफुल हुन्छ। यसले यो फेजमा चाहिँ व्यक्तिले के गर्छ, अरूको सजेसनहरू चाहिँ डिमान्ड गर्छ है। अब यो भएपछि सेकेन्ड स्टेज भनेको चाहिँ डिफेन्सिभ रिट्रिट हो। डिफेन्सिभ रिट्रिट भनेको चाहिँ डिफेन्स गर्नु के, स्ट्रेस क्राइसिससँग चाहिँ डिफेन्स गर्नु। यसमा चाहिँ के हुन्छ, try to use previous problem solving technique but tension and discomfort are not reduce. Defensive रिट्रिटमा चाहिँ के गर्छ भनेपछि try to previous problem solving technique. अब पहिला पनि सिमिलर टाइपको अथवा त्योभन्दा कम लेभलको क्राइसिस भएको थियो भने त्यो बेला चाहिँ कस्तो किसिमको टेक्निकहरू अपनाएर चाहिँ यो क्राइसिस डिक्रिज भएको थियो, त्यही किसिमको टेक्निकहरू चाहिँ यो पाला पनि अथवा प्रेजेन्ट सिचुएसनको प्रेजेन्ट टाइमको क्राइसिसमा पनि अपनाएर चाहिँ क्राइसिसलाई डिक्रिज गर्ने कोसिस गर्छ पर्सनले, व्यक्तिले होइन। तर मोस्ट अफ केसमा चाहिँ रिड्युस हुँदैन है यसमा, किनकि डिफेन्सिभ हो, सकबाट चाहिँ अब बल्ल सिचुएसन एनालाइज गर्न थाल्छ। अघिल्लो फेजमा व्यक्ति सक भयो भने, सक भनेको चाहिँ एकदमै म्युट टाइपको, अननोन, लौ केही नै थाहा छैन, ब्ल्याङ्क हुन्छ नि, त्यस्तो हुन्छ भने चाहिँ अब चाहिँ बल्ल रियलाइज गर्न थाल्छ होइन मलाई यस्तो भएको हो, यो सिचुएसनमा चाहिँ पास्टमा मैले यसरी ह्यान्डल गरेको थिएँ, अब म यसरी ह्यान्डल गर्छु भनेर चाहिँ ह्यान्डल गर्ने टेक्निकहरू चाहिँ अपनाउन थाल्छ। The client retreat to self to protect the self from painful environment, for example avoiding reality, deny, withdrawal. यसमा चाहिँ के गर्छ भने चाहिँ हामीले के अरे व्यक्तिले के गर्छ भने चाहिँ जस्तै फर इक्जाम्पल क्राइसिस भनेको हामीले लस अफ लभड वान भनेको थियौँ, आफ्नो माया गर्ने कोही व्यक्तिको लस भयो भने फर्स्ट फेजमा चाहिँ ऊ के हुन्छ, सक हुन्छ, उसले ब्ल्याङ्क हुन्छ, उसलाई के गर्ने के भइरहेको छ, उसको बडी, दिमाग, ब्रेन कुनै पनि के अरे अर्ग्यानले चाहिँ फङ्सन गरिरहेको हुँदैन फर्स्ट फेजमा। जब 1 to 2 hours पछि सेकेन्ड फेज स्टार्ट हुन्छ, डिफेन्सिभ रिट्रिट। अब त्यसमा चाहिँ उसले के गर्छ भनेपछि डिफेन्स गर्ने कोसिस गर्छ र यस्तो अवस्थामा चाहिँ मोस्टली चाहिँ पर्सनले कस्तो गर्छ भने चाहिँ बिहेभियर देखाउँछ नि, अभोइड रियालिटी, होइन होला, डिनाइ, अह त्यो मान्ने हुनै सक्दैन, यस्तो भएकै छैन, यस्तो बिहेभियरहरू चाहिँ देखाउन थाल्छ। तेस्रो नम्बरमा चाहिँ रिकल तथा एक्नोलेज। यसमा के गर्छ, रिकोइल भनेको एक्नोलेज भनेको के हो, नलेज हुनु, आफूलाई ज्ञान हुनु भने जस्तै हो नि। अघिसम्म चाहिँ उसलाई के होइन होला एक्सेप्ट गरिरहेको थिएन नि त व्यक्तिले, यस्तो भयो र लस अफ लभड वान भयो भने होइन, जस्तै अघिसम्म चाहिँ जस्तै हाम्रो सेकेन्ड फेजमा डिफेन्सिभ फेजमा चाहिँ होइन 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 त्यो भएको छैन भनेर सिचुएसनलाई एक्सेप्ट गरिरहेको थिएन भने यसमा चाहिँ सिचुएसन एक्सेप्ट गर्छ के, admit to reality of situation and begin to mobile the resources and coping skill to adapt the situation. अब चाहिँ के गर्छ भने चाहिँ सिचुएसनलाई चाहिँ एक्सेप्ट गर्छ, हो भएको हो भन्ने गर्छ भने चाहिँ, र त्यसमा कोप गर्नको लागि चाहिँ वरपर भएको आफ्नो हुन सक्ने क्षमता बमोजिमको चाहिँ रिसोर्सहरू अप्लाई गरेर ब्रेनलाई कोप गरेर बडीलाई कोपिङसँग गर्नतिर अथवा एडप्ट गर्नतिर चाहिँ लैजान्छ। यहाँ आएर आउँछ है। If this phase is not successful, depression and suicidal thought can be occur. यो फेजमा आएर पनि व्यक्तिले एडप्ट गर्न सकिएन, क्राइसिससँग कोप हुन सकेन भने चाहिँ उसलाई सुसाइडल टेन्डेन्सी, सुसाइडल थट र डिप्रेसिभ बिहेभियर चाहिँ देखा पर्न थाल्छ। त्यसै गरी लास्ट अन्तिम फेज रहेको छ रिसोल्युसन। रिसोल्युसन भनेको चाहिँ के हो भन्दाखेरि एडप्टेसन फेज अथवा चेन्ज हुन्छ होइन। यसमा चाहिँ एन्जाइटी एन्ड स्ट्रेस चाहिँ डिक्रिज भएको हुन्छ, किनभने यो फेजमा आएर चाहिँ उसले उसको लाइफको क्राइसिसहरूसँग चाहिँ एडप्ट गरिसकेको हुन्छ अथवा उसको लाइफको क्राइसिसहरूलाई चाहिँ चेन्ज गरिसकेको हुन्छ, उसको लाइफमा देखा पर्ने क्राइसिसहरूको चाहिँ सोल्युसन आइडेन्टिफाई गरिसकेको हुन्छ। यसमा चाहिँ के हुन्छ, त्यही भएर एन्जाइटी एन्ड टेन्सन चाहिँ डिक्रिज भएको हुन्छ होइन। हेल्प फ्रम आउट Help from outside resource is welcome. यसमा चाहिँ कसैले बाहिरबाट हेल्प गर्छ भने त्यसलाई चाहिँ एक्सेप्ट गरिरहेको हुन्छ, उसले रियालिटीसँग पनि एक्सेप्ट गरिरहेको हुन्छ, उसले हर एक सिचुएसनलाई चाहिँ एक्सेप्ट गरिरहेको हुन्छ र कसैले उसलाई हेल्प चाहियो भने ओके हो मलाई यो क्राइसिस थियो, तपाईँहरूले मलाई हेल्प गर्नुभयो भनेर त्यो हेल्पलाई चाहिँ रिसिभ पनि गर्छ र थ्याङ्कफुल पनि हुन्छ यसमा पर्सन है। ओके, के हो त कोपिङ भन्ने वर्ड चाहिँ हामीले एकदम धेरै सुन्यौँ। के हो कोपिङ भनेको चाहिँ? कोपिङ भनेको चाहिँ एउटा कम्पन्सेटरी प्रोसेस हो। कम्पन्सेटरी भनेको चाहिँ के हो भनेपछि कम्पन्सेट भनेको चाहिँ बार्गेनिङ टाइपको होइन, जसमा process with physiological and psychological component, शरीरको साइकोलोजिकल र फिजियोलोजिकल कम्पोनेन्टहरू जति छ त्यसमा चाहिँ बार्गेनिङ गरेर त्यो सबै कम्पोनेन्टहरूले चाहिँ स्ट्रेससँग अथवा क्राइसिस सिचुएसनसँग बार्गेनिङ गरेर चाहिँ एडजस्टमेन्ट हुने प्रोसेसलाई चाहिँ कोपिङ भन्छ है। The desired goal is adaptation or adjustment to the change so that the person again in equilibrium and has the energy and ability to meet new demand. यसमा चाहिँ के हुन्छ भने चाहिँ पर्सनले कोप गरिसकेपछि चाहिँ उसको बडीको एडप्टेन एडजस्टमेन्ट सबै चेन्ज भइसकेको हुन्छ, उसको डेली लाइफको रुटिनमा अथवा उसको बडी एक्टिभिटी चाहिँ डेली लाइफको एक्टिभिटीहरूसँग एडजस्टमेन्ट भइसकेको हुन्छ। बडीले चाहिँ नर्मल ह्युमन टाइम के अरे इक्विलिब्रियम स्टार्ट गरिसकेको हुन्छ। शरीरको बडीको हरेक फङ्सनहरूले चाहिँ एउटा ब्यालेन्स मिलाइसकेको हुन्छ, जुन स्ट्रेस फ्री इन्भाइरोमेन्ट हुँदाखेरि थियो त्यो लेभलको चाहिँ बडीलाई चाहिँ त्यो लेभलसम्म बडीलाई चाहिँ त्यो प्रिभियस लेभलसँग चाहिँ एडजस्ट गरिसकेको हुन्छ है यसमा। के केही छ त यसमा? ओके, एक्सर्साइजमा जाऊँ त अब। ओके, एक नम्बरमा छ the reflection, pain response and the inflammatory response are example of localized response of the body to stress, negative response of the body to stress, generalized response of the body to stress, and चौथो नम्बर डीमा छ way in which the body control stress. के हुन्छ यसको एन्सर? के हुन्छ? शरीरमा कुनै बडीमा पेन भयो अथवा इन्फ्लामेटरी प्रोसेस भयो भने चाहिँ त्यो चाहिँ के अरे त्यस्तो सिचुएसनमा चाहिँ बडीले लोकलाइज रेस्पोन्स गर्छ कि नेगेटिभ रेस्पोन्स गर्छ कि जेनरलाइज रेस्पोन्स गर्छ कि यो चाहिँ एउटा बडीको स्ट्रेस कन्ट्रोल गर्ने एउटा माध्यम हो। के हुन्छ यसको एन्सर?
ए, किन हो सबैजना प्यासिभ हुनुभएको? किन? रेस्पोन्स गरौँ न है। तपाईँहरूलाई लागेको थट रिप्रेजेन्ट गर्नुहोस् न। ए लागिरहेछ कि सी?
म्याम, ए।
रेस्पोन्स गर्ने गर्नु है। ए कसले भनेको?
मैले त्यहाँ च्याटमा नै लेखेको थिएँ।
कला पाण्डे ए, ओके। अरू? प्रीति ए। हिजो अस्तिसम्म चाहिँ तिन चारजनाले रेस्पोन्स गरिराख्नु भएको थियो। आज चाहिँ हिजो पढाएको क्लासबाट एन्सर आयो, त्यही भएर ब्ल्याङ्क हुनुभयो हो? ए, क्वेसन आएको भएर?
होइन म्याम, नेट अड्किरहेछ अनि त्यही भएर हो।
ए हो?
हजुर। यता नि जाने आउने भइरहेछ, त्यही भएर।
सबैकोमा हो? मेरो नेटवर्क हो कि तपाईँहरूको? तपाईँको हो। मेरो चाहिँ स्ट्रङ नै छ जस्तो लाग्यो, किनकि अहिले त केही छैन।
अघि हजुरको पनि आवाज रोकिएको थियो एकचोटि, यहाँ नि जाने आउने भइरहेको थियो कि।
ए ओके, यसमा चाहिँ ए हुन्छ है, लोकल रेस्पोन्स, लोकलाइज रेस्पोन्स हुन्छ। हामीले हिजोको क्लासमा पढाएको थियौँ, हाम्रो दुईवटा एडाप्टेसन सिन्ड्रोम हुन्छ, एउटा लोकल हुन्छ, एउटा जेनरल हुन्छ भनेको थियो। लोकल चाहिँ कुनै बडी पार्टमा पेन भयो, रेस्पोन्स भयो भने, के अरे इन्फ्लामेसन भयो, स्मल कट इन्जुरी भयो भने चाहिँ रेस्पोन्स गर्ने हो भनेको थियौँ। त्यही भएर यो चाहिँ लोकल एडाप्टेसन हुन्छ है यसको एन्सर। ओके, दुईको एन्सर चाहिँ के हुन्छ? Fight and flight response is seen in which of the following phases of GAS? के हो GAS भनेको चाहिँ के हो?
A ma'am. General adaptation syndrome.
Okay, fight and flight phase भने चाहिँ कसलाई चिन्छ हामीले?
Alarm स्टेजलाई।
Thank you. Okay, तेस्रो क्वेसन रहेको छ, which of the following would be an external stress factor? External stressor कुन हो?
ए नै हो म्याम, यसको नि हाई इन्भाइरोमेन्टल टेम्परेचर।
ए, कला पाण्डे ए। अरू?
हजुर।
रेज ए, आस्था ए। अरू? अरू कसैले रेस्पोन्स गर्नु भएन, बुझ्नु भएन? ओके, यसमा चाहिँ यसको एन्सर चाहिँ ए हो है, हाई इन्भाइरोमेन्टल टेम्परेचर। हिजो हामीले फ्याक्टर स्ट्रेस फ्याक्टर के के भन्दाखेरि दुईवटा फ्याक्टरमा इन्टरनल र एक्सटर्नल भनेर पढाएको थियौँ। इन्टरनलमा के हुन्छ, body internal inside of the बडीमा चाहिँ चेन्जेस भयो भने तिनीहरू चाहिँ के हुन्, इन्टरनल हो। भनेपछि इनसाइड अफ the बडीबाट शरीरभन्दा बाहिरको फ्याक्टरमा चेन्जेस भयो भने चाहिँ तिनीहरू चाहिँ एक्सटर्नल फ्याक्टर हो। अब इन्टरनल स्ट्रेसर भन्यो भने चाहिँ के के हुन्थ्यो? र सबै हुन्थ्यो है। चेन्जिङ हर्मोन लेभल पनि बडी इनसाइडबाट हुने हो, हर्मोनल इम्ब्यालेन्स पनि इन्टरनल हो, having an infection of the intestine भन्यो भने पनि यो पनि के हुन्थ्यो, इन्टरनल फ्याक्टर हुन्थ्यो। तर एक्सटर्नल फ्याक्टर चाहिँ के हो, इन्भाइरोमेन्टल टेम्परेचर चाहिँ चेन्ज हुनु अथवा हाई हुनु चाहिँ एक्सटर्नल फ्याक्टर हुन्छ है। ओके, चौथो क्वेसन रहेको छ,
C ma'am.
Alarm, resistance and exertion are the component of health belief model, health promotion model, general adaptation syndrome र ट्रान्सथ्योरिटिकल मोडल के हुन्छ?
सी हो ma'am.
C C C C, Aastha C. Okay, यो चाहिँ हामीले पढिसक्यौँ है, अलार्म, रेसिस्टेन्स एन्ड एक्जर्सन भनेर चाहिँ हाम्रो सीमा आउँछ, जीएएसमा आउँछ। Which of the following is true in the concept of stress? Stress is not always present in disease and illness.
Stress are only psychological and manifested psychological symptoms. All stress evoke adaptive response. Homeostatistics refers to the dynamic stress of equilibrium. के हुन्छ यसको एन्सर? बे स्ट्रेस। चन्द्रा, यो यसैको एन्सर रेस्पोन्स दिनुभयो होइन? Are stress are only psychological and manifested psychological symptoms, true हो त यो?
होइन, फिजिकल सिम्टम पनि हुन्छ स्ट्रेसको।
किनकि हामीले चाहिँ सिम्टम्स के हो, रेस्पोन्स अफ the stress भनेर हामीले हिजो पढ्दाखेरि त फिजिकलमा पनि के हुन्छ, हाई ब्लड प्रेसर देखाएको थियो, के के देखाएको थियो होइन, स्वेटिङ, हेडेक, अब साइकोलोजिकलमा एन्सियस, इरिटेबिलिटी यताउति सबै पढाएको थियौँ। ओन्ली साइकोलोजिकल सिम्टम्स मेनिफेस्ट गर्छ त?
गर्दैन, फिजियोलोजिकल पनि हुन्छ यसको, pupil dilation, sweat production, heart rate, cardiac आउटपुटहरू increase हुने।
गर्दैन। Yes yes. हो, हामीसँग चारवटा, हाम्रो एमसिक्यू याद गर्दाखेरि चाहिँ चारवटा अप्सनबाट चारवटै एनालाइसिस गरेर हेर्ने कि।
डी हो कि म्याम? सी र डीमा कन्फ्युज भएको कि।
दुईटा चाहिँ कम्पलसरी होइन भन्ने नै हुन्छ है, दुईटा चाहिँ यो दुईटामा कुन चाहिँ हो भन्ने हुन्छ है।
रिफर्स डी नै होला।
होमियोस्टाटिस्टिक भनेको चाहिँ इनसाइड अफ बडीमा physical symptoms, physical function, physical activity मात्र उ गर्छ होइन।
सी हो म्याम यसको एन्सर। यसको एडप्टिभ रेस्पोन्स चाहिँ लोकल पनि गर्ने भयो अनि जेनरल पनि गर्ने भयो।
All work adaptive response, yes, local adaptation पनि हुन्छ यसमा, जेनरलाइज एडप्टेसन पनि हुन्छ।
हजुर हजुर।
CA 6 number, stage of GS characterized by adaptation. ल यसको एन्सर के हुन्छ? 5 को सी हो है, किनकि के अरे एडप्टेसन सिन्ड्रोम हुन्छ स्ट्रेसमा जहिले पनि, कि आइदर उसको लोकल स्ट्रेसमा जुन जस्तो सुकै स्ट्रेस भए पनि अल सबै स्ट्रेसले चाहिँ एडप्टेसन रेस्पोन्स देखाउँछ। अब व्यक्ति एडप्ट हुन सक्नु, स्ट्रेसमा एडप्ट हुन सक्नु अथवा नसक्नु चाहिँ उसको कोपिङ मेकानिजममा डिपेन्ड हुने कुरा हो होइन। तर उसले एडप्टेसन गर्ने ट्राई चाहिँ, मलाई स्ट्रेस भयो भन्दै चाहिँ मान्छेले let it be गर्दैन नि त, एडप्ट गर्न थाल्छ, आइदर जेनरल एडप्टेसन होस् या फेरि लोकलाइज एडप्टेसन होस्। के हुन्छ 6 को?
म्याम यो सिक्समा त साइकोलोजिकल रेस्पोन्स होइन होला नि, फिजियोलोजिकल रेस्पोन्स होला। डी होमा हो, फिजियोलोजिकल रेस्पोन्स हुनुपर्छ त्यहाँ त।
ओके, रेज बी।
यो stress of gas characterize by adaptation भनेको त यो डी साइकोलोजिकल रेस्पोन्स भन्दा फिजियोलोजिकल रेस्पोन्स हो म्याम यसको आन्सर।
हाम्रो एडप्टेसन कुन फेजमा हुन्छ?
A adaptation, general adaptation syndrome the physiological response of the whole body भन्छ।
हो, physiological response of the whole body. हाम्रो त रेसिस्टेन्ट फेजमा बडी एडप्टेसन गर्न थाल्छ होइन र?
हजुर, तर टोटल तिनटैलाई हेर्ने हो भने चाहिँ फिजियोलोजिकल
जेनरल एडप्टेसन सिन्ड्रोम क्यारेक्टराइजमा चाहिँ कुन कुन कुनमा चाहिँ जेनरल एडप्टेसन सिन्ड्रोमले कुन फेजमा चाहिँ एडप्टेसन गर्न थाल्छ?
स्टार्ट भन्न खोजेको।
एडप्टेसन फेज भनेको कुन हो जेनरल एडप्टेसन सिन्ड्रोममा? तपाईँको के भन्छ अलराउन्ड फेज नम्बर 1 मा चाहिँ हाम्रो के हुन्छ?
सेकेन्ड स्टेजमा चाहिँ रेसिस्टेन्स हुने हो।
रेसिस्टेन्ट फेजमा चाहिँ एडप्ट हुन थाल्छ तपाईँको। एमा चाहिँ सबै चेन्जेस हुन, हर्मोनहरू चेन्ज हुन थाल्छ, कार्डियक आउटपुट चेन्ज हुन थाल्छ।
हजुर। हजुर।
सेकेन्ड फेजमा आएपछि चाहिँ त्यो सबै कुराहरू चाहिँ एडजस्ट गर्न, बडी एडजस्ट गर्न थाल्छ।
उयो हो, बडीले एडप्ट गर्न खोज्छ, अनि एडप्ट गर्नुपर्छ खोज्छ, बडी एटेम्प्स टु एडजस्ट गर्छ।
हो, बी हुन्छ है रेसिस्टेन्ट फेज।
हजुर हजुर।
सेभेनमा which of the following is a characteristics of crisis? यसको त एन्सरै भन्नु परेन मैले। ल के हुन्छ यसको एन्सर? हेलो, के हो रेस्पोन्स नै आएन, न म्यासेजमा न भोइसमा। मेरो नेट गएको हो र? हेलो,
इभेन्टै हो म्याम, बी हो यसको, हो कि जस्तो लाग्यो।
अरू कसैलाई छ? आस्था बी। अरू कसैको रेस्पोन्स नै आएन।
बी हो कि जस्तो लाग्यो म्याम।
अरू कसैलाई केही छ यसमा? सी डी ए अप्सन भन्ने दुईजनाले मात्र बी रेस्पोन्स गर्नुभयो, अरूले गर्नु भएन। Okay, which of the following is a characteristics of crisis? तलका मध्ये कुन चाहिँ क्राइसिसको क्यारेक्टरिस्टिक्स हो भनेर क्वेसन सोधेको छ। अप्सनमा तपाईँको चारवटा अप्सन दिएको छ। एउटा चाहिँ लास्ट फर अनलिमिटेड टाइम भनेको छ। नम्बर एमा हामीले अघि पढ्दाखेरि के पढाएको थियौँ, 1 to 2 our मात्र हुन्छ भनेको थियौँ होइन। यो त अनलिमिटेड टाइमको भने यो हुन्छ त, मिल्न गयो? मिल्न गएन है। Second, third question, situation is not dangerous to the person. Dangerous हुँदैन भनेर पढाएको थियो, तर हाम्रो फेजेसमा पहिलो फेजमा हाम्रो सक गएको थियौँ, अनि थर्ड फेजमा आएर एक्नोलेज फेजमा पर्सन यदि एक्नोलेज भएन सिचुएसन भयो may lead to suicidal thought, suicidal tendency भनेको थियो, which is very dangerous, जुन चाहिँ एकदमै डेन्जरस कुरा हो। अप्सन सी पनि मिलेन है। अप्सन डीमा person totally is not involve भने पर्सन इन्भल्भ नै हुँदैन भने, किनकि क्राइसिस हुने भनेकै पर्सनलाई हो, तर यहाँ चाहिँ अप्सनलाई पर्सन नै इन्भल्भ हुँदैन, अप्सन डी पनि मिलेन। बीमा छ कि ट्रिगरिङ इभेन्ट भन्ने, क्राइसिस भनेको कुनै न कुनै ट्रिगरिङ इभेन्ट हुन थाल्छ। नर्मल डे टु डे लाइफमा आउँछ त आउँदैन, तर स्ट्रेस चाहिँ हामीले के भनेको थियौँ भनेपछि भोलि इक्जाम छ भने हाम्रो आजै के अरे स्ट्रेस हुन थाल्छ, त्यो चाहिँ कुनै। तर क्राइसिसमा के छ भने चाहिँ तिनवटा क्राइसिसको उ गरेको थियो हाम्रो। एक नम्बर सिचुएसनलमा पनि कुनै डिजिज भयो, ट्रिगरिङ फ्याक्टर भयो, एडोलेसेन्स प्रेग्नेन्सी पनि तिनीहरू पनि ट्रिगरिङ फ्याक्टर भयो, नेचुरल डिजास्टर अर्थक्वेक जस्तो कुरा पनि ट्रिगरिङ फ्याक्टर भयो। त्यसपछि बल्ल क्राइसिस हुने हो नि त। लस अफ जब भयो, ट्रिगरिङ फ्याक्टर के भयो? लस अफ जब भयो, जब भयो होइन। लस अफ जब, जागिरको लस भएपछि चाहिँ, नभएपछि चाहिँ उसलाई क्राइसिस के हुन्छ? मनीको क्राइसिस हुन्छ, उसको बेसिक निडहरू फुलफिल गर्नलाई चाहिँ क्राइसिस हुन्छ। ट्रिगरिङ फ्याक्टर के भयो? जागिर जानु चाहिँ उसको ट्रिगरिङ फ्याक्टर भयो कि। ट्रिगरिङ फ्याक्टर भनेको के भन्छ? ट्रिगरिङलाई के भन्छ?
बढावा दिने भने जस्तो।
बढुवा दिने, ओ गुड, बढुवा दिने तत्त्व एउटा कुरा फ्याक्टर चाहिँ के हुन्छ पछाडि अगाडि आइपर्छ, त्यसपछि व्यक्तिमा क्राइसिस डेभलप हुन थाल्छ है। In which stage of crisis the person attempt to establish previous identity to return to better time? Shock, realization, defensive retreat, recoil अथवा acknowledge phase। केमा हुन्छ?
Acknowledgement, acknowledge, recall.
अरू?
अरू अरू ल, अरूलाई के एन्सर आउँछ रेस्पोन्स गरौँ त। खै एकजना कला मात्र एक्टिभ भएको छ, अरूहरूले मेसेज गरौँ। खै बहिनीहरू भाइ बहिनीहरू रेस्पोन्स गरौँ त लौ। कति 1 आवर भइसक्यो र सबैजना साह्रै सुस्ताउनु भयो किन? सुजाता, सृजना, आस्था, सुनिता, जीवन कुमारी, को को हुनुहुन्थ्यो हिजो? प्रीति, खै कसैले रेस्पोन्स गर्नु भएन। के हुन्छ यसको एन्सर? लौ न, डी रिकल, सुजाता, अरू? बी रियलाइजेसन, अरू? कुन चाहिँ फेजमा गएर चाहिँ व्यक्तिले पहिला गरेको क्राइसिससँग लड्ने पहिलाको टेक्निकहरू चाहिँ रिपिट गर्न थाल्छ? ल अघि भनेको थिएँ मैले त। डीमा हो। डीमा त के गर्छ? एक्नोलेज गर्छ, एक्सेप्ट गर्छ, हो भएकै हो, मेरो लभ वानको लस भएकै हो भन्ने गर्छ। डिफेन्सिभ रिट्रिट भने के हो? Try to use previous problem solving technique but tension and discomfort are not reduced. And then आएर तपाईँहरूले भनेको चाहिँ के हो? एक्नोलेज फेजमा गर्छ, एडमिट टु रियालिटी, रियालिटीलाई चाहिँ एक्सेप्ट गर्छ। अघिसम्म चाहिँ रियालिटीलाई एक्सेप्ट गरिरहेको थिएन, अहिले चाहिँ के गर्छ? रियालिटी एक्सेप्ट गर्छ। के हुन्छ एन्सर? ओके, आस्था सी। डिफेन्सिभ फेजमा गर्छ है, के अरे प्रिभियस आइडेन्टिटी। अब लङ क्वेसन छ है, लङ क्वेसनमा आउन सक्ने प्रोबेबल क्वेसनहरू चाहिँ define stress and discuss the nursing role to reduce stress in hospitalized patient भनेको छ है। ल सकिन्छ त यसको एन्सर लेख्न?
सकिन्छ म्याम।
ओके, यसमा चाहिँ सिम्पली के अरे स्ट्रेसको डेफिनेसन लेख्ने, अनि त्यसपछि nursing roles to reduce stress in hospitalized patient लेख्ने। हामीले त्यसमा के encourage to patient takes proper sleep 8 to 10 hours, अनि आएर के अरे के के पढाएको थियौँ, lifestyle modification, meditation, dietary factor, sleep, exercise, सबै कुरा यसैमा हालिदिने है।
Management, counselling.
तपाईँहरूले नर्सिङ म्यानेजमेन्टहरू लेख्न त आउँछ होला नि, खै खै सबै लेखिदिने, माइनरदेखि मेजरसम्म everything. State the role and responsibility of nurse to promote and maintain the health of client in stress. यसमा सकिन्छ त्यसको एन्सर लेख्न? Role and responsibility of nurse पनि के हो?
त्यही नै हो, पेसेन्टलाई चाहिँ 8 to 10 hour स्लिपको लागि प्रमोट गर्ने, ब्रेक लिने डेली एक्टिभिटीबाट, टाइम म्यानेजमेन्ट गर्न सिकाउने, सेल्फ केयर गर्न सिकाउने, जति जति ट्रिगरिङ के अरे स्ट्रेस हुने फ्याक्टर छ त्यसलाई चाहिँ मिनिमाइज गर्न, कोपिङ सिकाउने, मेडिटेसनहरू गर्ने, के अरे इन्भाइरोमेन्ट क्लिन राख्ने, म्युजिक लिसनिङ म्युजिक, सबै कुरा चाहिँ आउँछ है यसमा पनि। यसको र यसको एन्सर एउटै हुन्छ। Define stress, explain how body react in stress. सकिन्छ यसमा?
हजुर, यसमा नि त्यो लोकल एडप्टेसन र जेनरल दुइटै लेख्नु।
दुईटा एडप्टेसन हुन्छ, बडीले चाहिँ स्ट्रेसमा कसरी एडप्ट गर्छ भन्ने कुरा, जेनरल एडप्टेसन सिन्ड्रोम र लोकल एडप्टेसन सिन्ड्रोम लेखिदिने है। ओके, मैले चाहिँ यति नै क्वेसनहरू भेटाएँ है। हाम्रो स्ट्रेस एन्ड क्राइसिस सकियो। कति बज्यो? 8:51। के अरे नयाँ क्लास स्टार्ट गर्ने हो त? के गर्ने कि अब ब्रेक सकियो? 9 बजीबाट अर्को क्लास छ अरे फेरि सरको, नयाँ क्लास जाने?
अलिकति यसो भोलि के पढ्ने हेरेर अनि म्याम, अनि
भोलि के पढ्ने भन्दाखेरि
भोलि के को बारेमा डिस्कस गर्ने भनेर।
भोलि हाम्रो उसको बारेमा पढौँ ल है, सिलेबस हेरौँ पहिला। हाम्रो के अरे उसको बारेमा पढौँ न, इथिकल रेस्पोन्सिबिलिटी पढ्ने कि इन्ट्रोडक्सन पढ्ने?
इथिकल रेस्पोन्सिबिलिटी नै ठिक छ।
इथिकल रेस्पोन्सिबिलिटी पढ्ने कि के अरे इन्ट्रोडक्सन भन्दा नि त्यो सुरुमा के छ नि नर्सिङ के अरे स्याटरडे पनि क्लास हुन्छ, के हुन्छ स्याटरडे?
हजुर।
लास्ट स्याटरडे के गर्नुभयो त्यो? History of nursing in Nepal पढ्ने कि थोरै छ हिस्ट्री पनि एकैछिनमा आइहाल्छ। हिस्ट्री त के छ, कहिलेबाट स्टार्ट भयो भन्ने कुरा हो।
अहिले सिद्धिन्छ र म्याम हिस्ट्री सिद्धिँदैन होला?
इथिकल रेस्पोन्स के अरे
अहिले सिद्धिन्छ र हिस्ट्री?
हिस्ट्री अहिले अलिक सिद्धिँदैन कि फेरि ठ्याक्क 9मा चाहिँ सरको एचएको क्लास हो क्या हो सायद, कि तपाईँहरूकै हो?
ए, कोही थाहा भएन म्याम।
तपाईँहरूलाई भनेको छ 9 बजेबाट क्लास छ भनेर।
नै।
त्यसो भए एचएहरूको क्लास होला फेरि। हिजो 5 मिनट 7 मिनट ढिला भएको थियो, फेरि एक्स्ट्रा क्लास किन लिने भनेर हो। यसमा चाहिँ हाम्रो के छ भने चाहिँ कहिले चाहिँ नर्सिङ स्टार्ट भयो, पहिला चाहिँ के हुन्थ्यो, कहिलेबाट चाहिँ नर्सिङ अर्गनाइजेसन चाहिँ नर्सिङ प्रोफेसनल स्टार्ट भयो, अहिले चाहिँ हालमा कसरी कन्डक्ट भइरहेको छ भन्ने कुरा हो। हुन चाहिँ सर्ट नै छ, छोटो नै छ है, तर भोलि नै पढौँला। भोलि क्लास हुन्छ, किन स्याटरडे नलिने भन्नुभएको छ र?
छैन म्याम।
लास्ट स्याटरडे लिनुभयो होइन? तपाईँहरू ग्रुपमा यसो डिस्कसन गर्नुहुन्छ कि गर्नुहुन्न? यही हाम्रो यही ग्रुपमा पनि आएको क्वेसनहरू यति नै हो, धेरै त छैन है। क्लास लगिदिइहालौँ त यो पनि।
हुन्छ म्याम।
ओके, यसमा चाहिँ के छ भनेपछि के अरे हिस्ट्री अफ नर्सिङ छ है, खासै केही छैन होइन। नेपालमा नर्सिङको के छ हिस्ट्री भन्दाखेरि चाहिँ पोइन्ट पोइन्ट मात्र लेखिदिएको छु है। हाम्रो ओल्डेस्ट हस्पिटल कुन हो?
Bir hospital.
Bir hospital कहिले इस्टाब्लिस भयो? न यो त आउँछ। वीर हस्पिटल कहिले इस्टाब्लिस भएको?
1947 B.
1947 Vikram सम्वतमा इस्टाब्लिस भएको। यो डेटहरू एकदम इम्पोर्टेन्ट छ है। अनि त्यसपछि आएर सिधै 1947मा चाहिँ हाम्रो वीर हस्पिटल इस्टाब्लिस भयो है। 1947 हो है यहाँनिर। 1947 टु 1987सम्म चाहिँ नेपालमा कुनै पनि नर्स थिएन है।
अनि 87मा चाहिँ there are 4 ANM जो चाहिँ नेपालमा होइन इन्डियाबाट चाहिँ पढेर आउनुभयो है। अनि त्यसपछि 2002मा पनि त्यसमा 4 8जना ANM come to Nepal after completed ANM study from इन्डियाबाट नै एएनएम पढेर चाहिँ नेपालमा टोटल गरेर चाहिँ यतिन्जेल 2002सम्म चाहिँ 12जना नर्सेसहरू मात्र थिए। 2009मा चाहिँ बल्ल 4जना स्टाफ नर्सहरू इन्ट्रोड्युस हुनुभयो जो चाहिँ स्टिल इन्डियाबाट नै कोर्स कम्प्लिट गरेर आउनुभएको थियो है यहाँसम्म। फर्स्ट नर्स अफ नेपाल कुन हो? यो चाहिँ एकदम इम्पोर्टेन्ट छ।
लामो अमात्य।
उमादेवी।
लामो आमात्य हो
उमादेवी दास हो।
फर्स्ट नर्स है। अनि त्यसपछि आएर 2013मा फर्स्ट नर्सिङ स्कुल नेपालमा चाहिँ इन्ट्रोड्युस भयो, जुन चाहिँ कुन थियो?
सुरेन्द्र।
सुरेन्द्र भवन नर्सिङ कलेज भनेर थियो, महाबौद्धमा थियो, जुन पछि गएर चाहिँ के भयो? अहिले हाम्रो कुन हो पुरानो भनेको, पुरानो नर्सिङ क्याम्पस भनेको कुन हो? महाराजगञ्ज नर्सिङ क्याम्पस चाहिँ पछि इन्ट्रोड्युस भएको हो है, पछि नाम चेन्ज भएको हो। यसमा चाहिँ अर्को रहेको छ 2016मा चाहिँ ललितपुर नर्सिङ क्याम्पस सानेपामा इस्टाब्लिस भयो। 2019मा आएर फर्स्ट एएनएम प्रोग्राम, त्यसपछि बल्ल नेपालमा चाहिँ 2019मा आएर चाहिँ भरतपुरमा चाहिँ बल्ल एएनएम प्रोग्राम स्टार्टेड भयो। अनि 2096मा चाहिँ बीएससी नर्सिङ स्टडीको सुरुवात भयो। त्योभन्दा अगाडि थिएन, बल्ल इन्ट्रोड्युस 96मा इन्ट्रोड्युस भएको हो, 1996मा। अनि 1998मा चाहिँ सिटिभिटीले चाहिँ स्टाफ नर्स प्रोग्राम लन्च गर्यो। अहिले चाहिँ के अरे हाम्रो युनिभर्सिटीले चाहिँ सिटिभिटी प्रोग्राम क्यान्सल गरिसक्यो, वानली हाम्रो के अरे स्टाफ नर्स प्रोग्राम चाहिँ क्यान्सल गरिसक्यो, वानली सिटिभिटीले मात्र क्यारी गरिरहेछ है। अनि 2012मा आएर चाहिँ नेपालमा पनि नर्सिङमा चाहिँ पिएचडी प्रोग्राम स्टार्ट भयो। यसमा चाहिँ खासै इम्पोर्टेन्ट भनेको चाहिँ डेट हो, लङ क्वेसनहरू त्यस्तो आएको छैन है। एमसिक्यूमा चाहिँ डेटहरू आएको छ, जस्तै वीर हस्पिटलको इस्टाब्लिस कहिले भएको थियो, which is the oldest hospital of Nepal, अनि फर्स्ट नर्स, यो यस्तो क्वेसनहरू चाहिँ आएको देखाएको थिएँ। यिनीहरू चाहिँ मैले नलेजको लागि मात्र राखिदिएको, खासै यो पिएचडी कहिलेबाट स्टार्ट भयो, सिटिभिटीले कहिले लन्च गर्यो भन्ने कुरा चाहिँ मैले लास्ट 3-4 इयर ब्याकको क्वेसन पेपर हेर्दाखेरि चाहिँ भेटाएन है। ओके, हिस्ट्री चाहिँ यति नै हो है। त्यो तपाईँहरूलाई सजिलो होला भनेर चाहिँ मैले डेटमा टक्क टक्क राखिदिएको, प्याराग्राफ बनाएर राखेन। History of nurse in Nepal चाहिँ यति नै हो। अब आजलाई यति गरौँ है। भोलि चाहिँ हाम्रो ethical responsibility, ethical and legal responsibility of नर्सबाट start गर्ने अनि के अरे अर्गनाइजेसनहरूको बारेमा कन्टिन्यू गर्नेछौँ है त।
हस् म्याम।
ओके, ल बाई बाई, मेरो क्लास पनि सकियो।
बाई बाई।
Good evening सम्पूर्ण। नमस्ते। म यहाँ सेटिङ मिलाएर अनि क्लास स्टार्ट गर्छु।
ल, अब चाहिँ साउन्ड आउँछ हजुरहरूलाई? सबैजनाले भोइस मेरो सुन्नुभयो त? ए ल, हामीले चाहिँ हिजोसम्म पढेका नोटहरू लेप्रोसी टपिकको हजुरहरूलाई पिडिएफमा चाहिँ आज पठाइदिएको, सबैजनाले हेर्नुभएको होला I hope. ल, आज हामी त्यही लेप्रोसी टपिकै छलफल गर्नेछौँ। लेप्रोसीको चाहिँ ट्रिटमेन्ट प्रोटोकल के छ गभर्मेन्ट अफ नेपालको, त्यसको बारेमा चाहिँ हामी डिस्कस गर्छौँ है। ल, आज कति डिस्टर्ब भएको है नेट, यस्तो कहिले डिस्टर्ब हुँदैन थियो। सबैजनाले सुन्नु होला। अब ट्रिटमेन्ट अफ लेप्रोसी होइन, लेप्रोसीको ट्रिटमेन्ट चाहिँ कहाँ गरिन्छ यदि सोध्यो भने, ट्रिटमेन्ट अफ लेप्रोसी कहाँ गरिन्छ भने डट्स सेन्टरमा गरिन्छ है। डट्स भनेको चाहिँ के हो त? Directly observed treatment short course है। लेप्रोसीको ट्रिटमेन्ट कुन ठाउँमा हुन्छ त? डट्स सेन्टरमा हुन्छ, directly observe treatment short course जसलाई हामी भन्छौँ है। र डट्समा लेप्रोसी प्लस ट्युबरक्लोसिस दुइटैको चाहिँ ट्रिटमेन्ट हुने गर्छ है। अब हामी बुझ्नै पर्ने कुरा र सिक्नु पर्ने कुरा चाहिँ लेप्रोसीको प्रकार हुन्छ भने दुईवटा प्रकार हुन्छ, जुन चाहिँ हामीले हिजै कुरा गरिसक्यौँ। एउटा के हुन्छ त? पिबिसी लेप्रोसी हुन्छ है। कति प्रकारको लेप्रोसी हुन्छ? दुई प्रकारको, एउटा पिबिसी लेप्रोसी हुन्छ र अर्को चाहिँ के हुन्छ भने मल्टिब्यासिलरी लेप्रोसी हुन्छ। ठिक छ, पिबी लेप्रोसी र मल्टिब्यासिलरी लेप्रोसी। र यो दुईटैमा चाहिँ प्रयोगमा आउने मेडिसिनहरू के के हो त्यसको बारेमा चाहिँ हामी यहाँनिर सिकौँ, बुझौँ है। अब पिबी भनेको चाहिँ के हो त, जस्तो पेसेन्टको शरीरमा 1 देखि 2 स्किन स्मियर नेगेटिभ हुन्छ र बिरामीमा के हुन्छ भने स्किन स्मियर चाहिँ पोजिटिभ हुन्छ है। स्किन स्मियर पोजिटिभ हुन्छ। ल्याबको जाँच चाहिँ के हुन्छ त मल्टिब्यासिलरीको पोजिटिभ हुन्छ है। अब कुन कुन औषधिहरू लेप्रोसीको उपचारमा प्रयोग हुने ड्रग्सहरू के के हो त्यसको बारेमा के छ भन्दा ड्याप्सोन, ठिक छ, ड्याप्सोन है, त्यस्तै रिफाम्पिसिन, ड्याप्सोन, रिफाम्पिसिन र क्लोफाजामिन है। कति प्रकारको औषधि छ लेप्रोसीको उपचारमा कति प्रकारको औषधि चाहिँ आएको छ त ड्याप्सोन, रिफाम्पिसिन र क्लोफाजिमिन है त। अलिकति आज डिस्टर्ब कता कताबाट यो सुनिराख्नु भएको छ। अहिले भोइस क्लियर छ त? अहिले चाहिँ सुन्नु भएको छ सबैजनाले? थोरै बिच बिचमा डिस्टर्ब हुन्छ, केही छैन। आज अलि यहाँ एकदमै हावाहुरी चल्यो, पानी पर्यो, जस कारणले गर्दा सबै यो राउटरहरू एकदमै डिस्टर्ब भएको छ। एकचोटि सबैजनाले भनिदिनुहोस् त फेरि, सुन्नु भएको छ मेरो भोइस? थोरै आज अलि डिस्टर्ब हुन्छ, नआत्तिनु होला। ओके, सबैजनाले एक दुईजनाले मेसेज गर्नुहोस् न। प्रीति, सुनिएको छ? नै। भोइस सुनेकै छैन त? सुनेको छैन।
केही सुनेको छैन सर, केही पनि सुनेको छैन।
अलिअलि नो सर, छैन। ए थोरै डिस्टर्ब छ दादा, के भएको यस्तो?
आज अलिकति डिस्टर्ब हुने भयो क्लास है।